नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल the डेलिसामा। आजको हाम्रो टपिक छ कोरोना भाइरस।
हाल विश्वभर फैलिरहेको नयाँ कोरोना भाइरसको सङ्क्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 या कोभिड-19को नाम दिएको छ।
र विश्वव्यापी महामारीको रूपमा घोषणा गरिएको छ।
कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट लाग्ने रोग हो र यो कुनै पनि सङ्क्रमित व्यक्तिले
खोक्दा र ह्याच्चु गर्दा
नाक या मुखबाट निस्कने छिटाहरूको माध्यमबाट एकदेखि अर्को व्यक्तिमा सर्ने गर्दछ।
यो नयाँ किसिमको भाइरस हो जो पहिला पहिचान भएको थिएन।
यस भाइरसले मानिस र पशुहरूमा सङ्क्रमण गर्न सक्दछ। यो भाइरसले गर्दा सामान्य रुगाखोकीदेखि लिएर गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास यानि कि सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम सार्ससम्म गराउन सक्दछ। कोरोना भाइरसका लक्षणहरू यस प्रकारका छन्।
100.4 डिग्री फेरेनहाइट भन्दा माथि ज्वरो आउने,
खोकी लाग्ने र श्वास प्रश्वासमा तीव्र समस्या हुने। नोभल कोरोना भाइरसदेखि आफू र अरूलाई कसरी बचाउने? बेला बेलामा कम्तीमा 20 सेकेन्ड साबुन पानीले मिची मिची हात धुने।
अल्कोहल भएको ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने, अरूलाई पनि नजाने सुझाव दिने। हात मिलाउनको साटो नमस्कार गर्ने।
खोक्दा या हाँच्यु गर्दा नाक मुख कुइनोले छोप्ने
या टिस्यु पेपर युज गर्ने। हामीसँग केही प्रश्नहरू छ।
र यी प्रश्नहरू के भ्रम हुन् या यथार्थ हुन्, केही छलफल गरौँ। सो पहिलो प्रश्न छ, के कोरोना भाइरस लामखुट्टेको टोकाइबाट सर्छ? सर्ला त दिप्सिका?
अझसम्म यो कुराको प्रुभ भएको छैन।
हामीलाई थाहा भएको अनुसार कोरोना भाइरस कुनै पनि सङ्क्रमित व्यक्तिले खोक्दा या हाँच्यु गर्दा उसको नाक र मुखबाट आउने छिटाहरूको कारण एकदेखि अर्को व्यक्तिमा सर्ने गर्दछ। दोस्रो प्रश्न छ, के लसुन खानाले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सकिन्छ?
लसुन खान हाम्रो हेल्थको लागि धेरै राम्रो, तर
अझसम्म यो कुराको पुष्टि भएको छैन। यसले स्वास्थ्य राम्रो गराउँछ, इम्युनिटी लेभल बढाउँछ, त्यसको लागि खानु राम्रो हो, तर कोरोना भाइरस लाग्दैन भन्ने पुष्टि चाहिँ भएको छैन। र तेस्रो प्रश्न छ, के पानी पिउनाले घाँटी दुखेको निको हुन्छ र कोरोना भाइरसको सङ्क्रमणबाट बचाउँछ?
Like no.
Not really. या तातो पानी खानाले हामी नेपालीहरूमा प्रायः जस्तो घाँटी दुखेको सन्चो त हुन्छ, तर कोरोना भाइरस लाग्दैन भन्ने चाहिँ अहिलेसम्म पुष्टि भएको छैन। पानी खानु स्वास्थ्यको लागि एकदमै राम्रो, it's a really healthy habit. पानी खानु, स्वास्थ्य रहनु, तर कोरोना भाइरस लाग्दैन भन्ने चाहिँ अहिलेसम्म पुष्टि भएको छैन। र अर्को प्रश्न छ, के कोरोना भाइरसले वृद्धलाई मात्र बढी असर गर्छ कि युवा वर्ग पनि यसको जोखिममा हुन सक्छन्?
अब यो कोरोना भाइरस सबैलाई लाउन सक्छ, तर बुढाबुढी, धेरै ओल्ड भएको मान्छेहरूलाई, धेरै जोसँग हेल्थ प्रब्लम पहिल्यैदेखि छ तिनीहरूलाई चाहिँ
लाग्ने चान्स हाई छ, एकदमै सङ्क्रमण हुन सक्ने क्षमता एकदमै हाई छ। हाम्रै अमेरिकामा मलाई लाग्छ केही महिना, not even महिना, केही बच्चाको विक मात्र भएको बच्चालाई पनि कोरोना भाइरसको कारण, हप्ता या भएको बच्चाहरू कोरोना भाइरस, एउटा बच्चा I think and 6 महिना अथवा 1 वर्ष पुगेको बच्चा पनि कोरोना भाइरसको कारण मृत्यु भएको छ। त्यसैले यसले कुनै पनि उमेर हेर्दैन। जसको इम्युनिटी लेभल हाई हाई छ उनीहरू कोरोना भाइरस लागेर पनि फेरि they can be healthy after that, they can recover from corona virus. तर इम्युनिटी लेभल कम भएको, एकदमै पहिल्यैदेखि रोग लागेको मान्छेलाई चाहिँ कोरोना भाइरस लाग्ने चान्सेसहरू धेरै नै एकदमै हाई छ। तर पनि राम्रो केयर, राम्रो मेडिसिनले गर्दा कोरोना भाइरस सन्चो हुन सक्छ। त्यसैले तपाईँहरू आत्तिनु पर्ने एकदमै निड चाहिँ छैन अहिलेलाई। या, सो अर्को क्वेसन छ, के कोरोना भाइरसबाट बच्न र सङ्क्रमितको उपचारको लागि एन्टिबायोटिकको प्रयोग प्रभावकारी छ? यो एकदमै, I really like this question, एकदमै इम्पोर्टेन्ट क्वेसन छ। एन्टिबायोटिकले अहिलेसम्मको लागि ब्याक्टेरियासँग मात्रै लड्ने गर्दछ र कोरोना भाइरस ब्याक्टेरिया नभइकन भाइरस भएको कारण एन्टिबायोटिक्सले असर गर्दैन। त्यसैले प्लिज कुनै पनि कसैको पनि कुरा सुनेर एन्टिबायोटिकहरू नखानु होला कोरोना भाइरसको विरुद्धको लागि। यसले ब्याक्टेरियासँग मात्रै लड्ने गर्दछ।
र अर्को क्वेसन छ, कोरोना भाइरसबाट बच्ने वा उपचार गर्ने कुनै औषधि छ? छ त दीपशिखा?
त्यस्तो छैन, तर
साइन्टिस्टहरू, वैज्ञानिकहरूले अहिले गर्दै हुनुहुन्छ, तर पुष्टि भएको छैन र त्यो रेगुलर युजको लागि लागू भएको छैन।
खोज गर्दैछन्।
सायद लागू होस् चाँडै, सबै कुरा अन्त्य होस्, तर अहिलेको लागि चाहिँ छैन र प्लिज यो कुरा भ्रममा चाहिँ नपर्नु होला। अर्को क्वेसन छ, के हात सुकाउने मेसिन कोरोना भाइरस मार्नका लागि प्रभावकारी हुन्छ? यो कुरा एकदमै भ्रम छ। कोरोना भाइरस कुनै पनि मेसिन या फ्यानहरूको हावाले गर्दा मर्छ भन्ने छैन। यो केवल साबुन पानी र अल्कोहल भएको सेनिटाइजरले हात मिच्दा या 20 सेकेन्डसम्म ती जर्म्सहरूलाई साबुन पानीले मिची मिची हात धुँदा मात्रै यसको हातमा भएको ब्याक्टेरिया, सरी, भाइरसहरू मर्ने चान्स हुन्छ।
पुरै जर्म्स आउँछ। अनि बिफोर टचिङ यो त्यो पहिला फेस टच गर्दा नगर्नु त्यस्तो।
या हात पहिला धुनुहोस्, जहाँ गएर जे कुरा सक्दा पनि बेला बेलामा हात धुने गर्नुहोस्। र अर्को क्वेसन छ, के पुरै शरीरमा अल्कोहल वा क्लोरिन लगाएमा वा छरेमा कोरोना भाइरस मर्छ?
मलाई यस्तो लाग्छ, त्यस्तो हुन्न होला।
किनकि क्लोरिनमा एकदमै, I don't know how to say in Nepali, but it's kind of like reactive thing and it can react very negatively in a human body. केही नकारात्मक रियाक्सनहरू हुनसक्छ, त्यसैले प्लिज त्यस्तो नगर्नु होला। क्लोरिनमा एसिडको मात्रा हाई हुन पनि सक्छ र तपाईँको स्किन ड्यामेज गराउन पनि सक्छ। प्लिज नगर्नु होला। नेपालमा सायद अल्कोहल खानाले पनि
मान्छेहरूलाई
कोरोना भाइरस जान्छ भन्ने भ्रम छ, तर त्यो हुँदैन। यो भ्रममा नपर्नु होला।
अल्कोहलले त्यो हेल्थ झन् उस गर्छ, अफेक्ट गर्छ।
तपाईँको ब्रेनलाई एफेक्ट गर्छ, नर्भस सिस्टमलाई एफेक्ट गर्छ, त्यस कारणले तपाईँ झन् बिरामी हुन सक्नुहुन्छ। बिरामी हुँदा कोरोना भाइरस लाग्ने चान्स झन् हाई हुन्छ। त्यसैले please corona virus alcohol right now.
Stay away from alcohol.
Try to be healthy enough with healthy foods, healthy drinks, not with alcohols and all. अर्को क्वेसन छ, के घरपालुवा जनावरबाट कोरोना भाइरसको सङ्क्रमण हुन वा सर्न सक्छ? अझसम्म पुष्टि त भएको छैन, तर मलाई लाग्छ केही दिन अगाडि सर्दैन भन्ने कुरा फैलिएको थियो। सर्दैन पनि, तर सकेसम्म आफ्नो घरपालुवा जनावरहरूसँग टाढा रहने कोसिस गर्नु या उनीहरूले हामीलाई नदिए पनि हामीले चाहिँ उनीहरूलाई दिन सक्ने चान्स हाई हुन्छ।
उनीहरूको हेल्थ
त्यसैले प्लिज टाढा रहनु होला, हामीले गर्दा उनीहरूको स्वास्थ्यमा केही नराम्रो नहोस्। के निमोनिया विरुद्धको खोपले हामीलाई कोरोना भाइरसको सङ्क्रमणबाट बचाउँछ?
त्यो त प्रुभ भएको छैन होला।
या त्यो पुष्टि भएको छैन र निमोनिया हुन चाहिँ सक्छ कहिले, अब रुगाखोकी बढ्दै गएर अब आफ्नो रेस्पिरेटरी सिस्टमलाई गाह्रो हुन्छ, निमोनिया हुन सक्छ, तर
रुगा खोकी लागेपछि that doesn't mean that तपाईँहरूसँग कोरोना भाइरस छ, त्यस्तो
हुँदैन। त्यसैले यसको खोपले चाहिँ कोरोना भाइरस लाग्दैन भन्ने अझसम्म पुष्टि भएको छैन। अर्को क्वेसन छ, के माउथवासले मुख कुल्ला गर्नाले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सकिन्छ?
त्यस्तो हुन्न होला।
हुँदैन पनि, यसको पनि पुष्टि भएको छैन र माउथवासले केवल मुखको जर्म्सहरू मात्रै मार्न सक्छ, त्यसैले यो भ्रममा नपर्नु होला।
कोरोना भाइरस त्यो निकाल्नु।
यो कोरोना भाइरसलाई चाहिँ मार्न सक्दैन। तपाईँहरू देख्न सक्नुहुन्छ दीपशिखा अहिले मसँग छैन, म पक्कै पनि ऊ नेक्स्ट भिडियोमा मसँग हुनेछ। अहिलेको लागि कोरोना भाइरस बारेमा कुरा गर्दा नेपालमा हालसालमा मिनिस्ट्री अफ हेल्थ अफ नेपालको वेबसाइट अनुसार 7240 टेस्टहरू भइसकेका छन्, जसमा 7224 नेगेटिभ आएका छन् भने 16 जना आइसोलेसनमा हुनुहुन्छ र एक व्यक्ति सन्चो भइसकेको हुनुहुन्छ। यो निकै नै खुसीको खबर छ, तर यसलाई खुसी भनेर घरबाट बाहिर निस्केर लकडाउन फलो नगरेर, गभर्मेन्ट रुल्सहरू फलो नगरेर तपाईँहरूले यो सङ्ख्यालाई झन् बढी बनाउन सक्नुहुनेछ। तपाईँहरूले अहिले अमेरिका, इटाली जस्तो देशहरूबाट सिक्ने बेला हो। तपाईँहरू आफै घर बसेर सुरक्षित हुनुहुन्छ, त्यसैले प्लिज केही अनावश्यक कामको लागि घरबाट बाहिर ननिस्किनु होला। घरमै सुरक्षित हुनुहुन्छ, घरमै बस्नुहोस्। के कामले घरबाट बाहिर निस्किनु पर्यो, सामानहरू, आवश्यक सामानहरू लिनु पर्यो, त्यस्तो औषधिहरू लिनु पर्दा प्लिज ग्लोभ्स र मास्क लगाएर निस्किनु होला र तपाईँहरू प्लिज मान्छेहरूसँग 1 मिटरको दुरीमा बस्नु होला, जसले कारण कसैले खोकिरहेछ, स्निज गरिरहेछ भने पनि त्यहाँ भएको उसको मुखको छिटामा भएको भाइरसहरू तपाईँ सामु त्यति छिटै आइपुग्दैन र तपाईँले यो रोकथामको लागि युज गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँहरू केही कमजोर फिल गरिरहनु भएको छ भने प्लिज घरमै बस्नुहोस्, रेस्ट गर्नुहोस् र तपाईँको फोक्सोलाई कमजोर बनाउने क्रियाकलापहरू जस्तै धुम्रपान, केही टु मच अफ एक्सर्साइज, बढी नै क्रियाकलापहरू नगर्नु, जसले गर्दा तपाईँलाई लङ्स प्रब्लम हुने मान्छेलाई झन् लङ्समा प्रब्लम हुनसक्छ र तपाईँ बिरामी हुने बित्तिकै तपाईँलाई कोरोना भाइरस हुने चान्सहरू एकदमै हाई हुन्छ। त्यसैले प्लिज यस्तो क्रियाकलाप नगर्नु होला। तपाईँको आफन्तहरू कोही विदेशबाट आउनुभएको छ भने प्लिज उहाँहरूलाई एटलिस्ट 14 दिनसम्म आइसोलेसनमा बस्नुको लागि आग्रह गर्नु, किनकि थाहा नपाइकन उहाँहरूले रोग भित्राउन सक्नुहुनेछ। हामीलाई पनि लाग्छ आफ्नो आफन्तसँग बसौँ, खाऊँ, तर त्यो 14 पिरियडपछि तपाईँहरूसँग टाइम नै टाइम हुनेछ। कसैलाई रोग आदान प्रदान पनि हुने छैन, कोही बिरामी भएर स्ट्रेस पनि हुने छैन, केही हुने छैन। त्यसको टाइमलाई चाहिँ एकदमै होसियार भएर आइसोलेसनमा राखेर बसिदिनु होला। That's why there won't be any more cases in Nepal and Nepal will be safer as it was in a green zone before. You should all try to put Nepal in green zone again and don't let anyone die and make your places, communities safe enough to live and just say bye to coronavirus. तपाईँहरूले कसैलाई कोरोना भाइरस लागेको छ भने उहाँहरूलाई हेला गर्ने त्यस्तो काम नगर्नु होला, किनकि कोही पनि मान्छे बिरामी हुँदाखेरि उनीहरूलाई एकदमै कमजोर फिल हुन्छ मेन्टल्ली, फिजिकल्ली। त्यति बेला मान्छेले झनै अनावश्यक कुराहरू हेला घृणा गर्यो भने उहाँहरूको मनोबल एकदमै कमजोर हुन जान्छ अनि उहाँहरूलाई रोगसँग लड्ने क्षमता कम हुन्छ। त्यस्तो बेलामा तपाईँहरूले एकदमै धैर्यसँग उहाँहरूलाई सहयोग गर्ने, केयर गर्ने, माया गर्ने, पोजिटिभ थिङ्किङहरू दिने। त्यसरी उहाँलाई रिकभर हुँदै जान्छ। उहाँ रिकभर भएपछि तपाईँलाई, तपाईँको फ्यामिली मेम्बर्सलाई कोरोना भाइरस लाग्न सक्ने केसेस कम हुन्छ। सो तपाईँहरू पनि हेल्दी हुन सक्नुहुन्छ। उहाँलाई पनि हेल्दी बनाएपछि whole community, even whole Nepal healthy हुनसक्छ। त्यसैले प्लिज पोजिटिभ हौँ, पोजिटिभ हुन सिकाउँ, आफूले जानेको कुरा, बुझेको कुरा अरूलाई सिकाउँ। त्यसरी नै हामी जहिले पनि अगाडि बढ्दै गएको छौँ र अहिले पनि कोरोना भाइरससँग ब्याटल फिल्डमा गएर कोरोना भाइरस माथि प्रहार गरेर हामी अगाडि बढ्न सक्छौँ। सो प्लिज काम हुनुहोस् र फ्रन्ट लाइनर्स जस्तै डक्टर्स, नर्सेस, एभ्री वान जो कोरोना भाइरसको अगेन्स्ट अहिले लडाइँमा लडिरहनु भएको छ, उहाँहरूलाई प्लिज साथ दिनुहोस्। उहाँहरूले गर्नुभएको काम एकदमै सराहनीय छ। उहाँहरू हाम्रो लागि हिरो हुनुहुन्छ राइट अहिलेको सिचुएसनमा। सो प्लिज, नेपालमा भगवान्लाई एकदमै मान्ने गरिरहेको छ। सो उहाँहरू अहिले हाम्रो लागि भगवान् हुनुहुन्छ। हाम्रो भगवान्लाई हामीले पूजा गर्न सक्नुपर्छ, रेस्पेक्ट गर्न सक्नुपर्छ। सो प्लिज उहाँलाई हेला नगर्नु। उहाँहरूले रोग भित्राउने होइन, रोगलाई निवारण गर्ने कोसिस गर्दै हुनुहुन्छ। त्यसैले प्लिज उहाँलाई रेस्पेक्ट दिनुहोस् र सबैजना घरमा बसिदिनु होला। घरमा नै सुरक्षित हुनुहुन्छ। त्यसैले please be well, stay home, stay safe and let's fight against coronavirus together. And हामीले हाम्रा केही आफन्तका कुराहरू मानेर यो भिडियो सकेसम्म नेपालीमा बनाउनुको लागि धेरै कोसिस गऱ्यौँ। म माफ माग्न चाहन्छु, स्पेसली मैले केही अङ्ग्रेजी शब्दहरू र सेन्टेन्सहरू, वाक्यहरू बोलेको छु पक्कै पनि, त्यसको लागि म आत्मादेखि माफी माग्न चाहन्छु। मैले सक्दो कोसिस गरेँ। आशा छ तपाईँलाई यो सूचनामूलक भिडियो मनपर्नेछ र हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र यसरी नै हाम्रो च्यानल डेली साललाई माया दिइराख्नुहोला। हामी पक्कै पनि अर्को नयाँ टपिक लिएर हजुरहरूलाई भेट्ने नै छौँ। नेक्स्ट भिडियोसम्मको लागि बाई, लभ।